सो आफ्टर एसईई के गर्ने त? अब सबैजनाले एसईई दिनु भइसकेको छैन, केही म्यासेजहरू आइरहेको थियो एसईई पछि के गर्ने, सबै अलमल्लमा हुन्छ कि। सो एउटा मिठो कुरा के भन्नुभएको छ भन्दाखेरि फ्युचर्स बिलोङ्स टु those, त्यसको लागि फ्युचर्स हुन्छ रे, those who believe in the beauty of their dreams। भनेको एसईई अब तपाईँ सबैले पास गर्नु भइसक्यो, यानि आइरन गेट भनेर भनिन्छ है। सो एसईई भनेको स्कुल टाइम तपाईँको फिनिस्ड, स्कुलमा जे जति गर्नुभयो, पढाइ गर्नुभयो हैन, रमाइलो गर्नुभयो, that's finish. So those who believes in the beauty of, then after you have to dreams। अब आफ्नो के हुन्छ भन्दाखेरि अब तपाईँको यात्रा सुरु हुन्छ है। आफ्नो सपनामा के गर्नुपर्ने होला, हाम्रो ड्रिम्स के हो, मैले फ्युचरमा गएर के कस्तो काम गर्नुपर्छ मैले हैन। सो त्यसमा फोकस भनेको अब कलेज लाइफमा हुन्छ। सो सबै चिलमा होला हैन, स्कुल लाइफ सकियो, अब कलेज लाइफ त झन् रमाइलो हुन्छ है, सोचेको जस्तो हैन, नयाँ फ्रेन्ड्सहरू हुन्छ, सर्कल हुन्छ, रमाइलो गरौँला, गफ गरौँला। So that is always the false one, जुन चाहिँ एकदम तपाईँले गल्ती सोच्नु भएको छ। किनभने तपाईँको अब रियल पढाइको सुरुवात भनेको हुने भनेको अहिले हो क्या, कलेज लाइफमा हैन। तपाईँको जीवन कतातिर मोड गर्नुहुन्छ, कुन बाटोमा मोड्नुहुन्छ हैन, that's determines it's now है। सो then after अब तपाईँको दुईवटा फिल्ड छ है। आफ्टर एसईई पास हुन बित्तिकै तपाईँले के गर्नुपर्ने हुन्छ, एउटातर्फ चाहिँ के हुन्छ भन्दाखेरि एउटा सिटिभिटीतर्फ गयो हैन, अर्को भनेको प्लस टूतिर गयो है, plus two science management whatever। अब तपाईँले सिटिभिटीतिर आउनुभयो भने के कस्तो कुराहरू पढ्न सकिन्छ त? सिटिभिटीको मुख्य काम के हो भन्दाखेरि एउटा कुनै पनि हातमा हाम्रो हैन एउटा स्किल यानि सिप दिनु क्या, कुनै न कुनै सिप दिन्छ। तपाईँले 3 वर्ष लगातार पढ्नुभयो भने हैन सर्टिफिकेट दिनुहुन्छ, त्यो सर्टिफिकेटले एउटा स्पेसिफिक सिप हुन्छ है, जुन सिपले तपाईँले के हुन्छ भन्दाखेरि आफ्नो जीवन धाउन केही गाह्रो छैन है। सो सजिलो हुन्छ लिटल बिट, अरूभन्दा के हुन्छ भन्दाखेरि अरूभन्दा अलिक सजिलै हुन्छ भनेर भनौँ, किनभने सिप भएपछि केही न केही गरेर खान सकिन्छ, सिपै छैन भने झन् गाह्रो हुन्छ है। सो अब सिटिभिटी तपाईँले अब मेडिकलतर्फ जानुभयो भने तपाईँको मेडिकलतर्फ हुन्छ हैन, अर्को भनेको एग्रिकल्चर हुन्छ हैन, एजीतर्फ हुन्छ। मेडिकल तर्फ तपाईँको 3 वर्ष सबै कोर्स हुन्छ, 3 इयर्सको अवधिको सबै कोर्स हुन्छ। एचए भयो हैन, फार्मेसी तपाईँको भयो, then after तपाईँको भयो ल्याब, डेन्टल दाँतको। यो के भयो भन्दाखेरि यो सामान्य चिकित्सक हो, फार्मेसी सम्बन्धी भइ नै हाल्यो, औषधि सम्बन्धी, ल्याब खुन पिसाब टेस्टहरू नभए, डेन्टल भनेको दाँत सम्बन्धी है, 3 वर्षको पढाइ हुन्छ। Then after radiography, radiography भनेको के हो भन्दाखेरि रेडियोग्राफी भनेको सर एउटा यसमा एक्सरे गर्ने काम है, एक्सरे गर्ने काममा के हुन्छ त रेडियोग्राफी। फिजियोथेरापी हुन्छ हैन। फिजियोथेरापीको काम के हो भन्दाखेरि फिजियोको मिनिङ के हो भन्दाखेरि मेडिसिन युज नगरेर हैन, एक्सर्साइज गरेर, योगा गरेर, how to treat the patients without use of, एकदम मिनिमम युज अफ मेडिसिन गरेर कसरी ट्रिटमेन्ट गर्ने बिरामीलाई है, that is called physiotherapy. Regular एक्सर्साइजहरू गराएर होस् के कस्तो गराएर। Then after तपाईँको आउँछ अप्थाल्मिक्स है। अप्थाल्मिक साइन्समा के हुन्छ भन्दाखेरि अप्थाल्मिक साइन्स भनेको यो सबै 3 वर्ष कोर्स हो, जसमा तपाईँको आईको एउटा सामान्य उपचारहरू गर्न सक्नुहुन्छ है 3 वर्ष सर्टिफिकेट लिइसकेपछि। Then after आयुर्वेदिकतिर पनि आउँछ हैन, आयुर्वेदिकतिर आयुर्वेदिक मेडिसिनहरू भयो हैन, एवाइआर भिडिसी आयुर्वेदिक मेडिसिन भयो, त्यसमा के हुन्छ आयुर्वेदिक। अब आउनुहोस् एग्रिकल्चर हैन, एनिमल साइन्स हैन, भेटेनरी भन्छ, एनिमल्स र प्लान्ट साइन्स दुइटै एग्रिकल्चरमा आयो हैन एजीतर्फ तपाईँको। अब त्यसपछि इलेक्ट्रोनिक्स आउँछ है, 3 वर्ष इलेक्ट्रोनिक्स भयो, IT भयो हैन, IT information community, अनि त्यसपछि सिभिल इन्जिनियर पनि पर्छ हैन, सिभिल इन्जिनियरिङ आउँछ है, यस्तो कोर्सहरू आउँछ। सो अरू कोर्सहरू पनि छ, तर यसमै के हामी गरौँ इटिसी, यस्ता कोर्सहरू छ जसले गर्छ के हुन्छ भन्दाखेरि तपाईँले एउटा स्पेसिफिक सिप दिन्छ र त्यो सिप मध्ये पनि के हुन्छ भन्दाखेरि तपाईँले लोकसेवामा छिर्नु भए पनि ठिक एकदम लाइफ सेटल, केही न केही 35+ स्यालेरी हो 3 वर्ष गरिसकेपछि हैन, मिनिमम सुरुवात भनेको। त्यसपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यो स्यालेरी अन्तर्गत बढ्दै जानु होइन। सो यो भनेको एउटा सिप दिने काम हो 3 वर्ष कोर्स गरिसकेपछि। अब तपाईँ आउनुहोस् प्लस टूतिर, प्लस टूतिर जानुभयो भने के हुन्छ, प्लस टू साइन्स, प्लस टू तपाईँको प्लस टू एउटा साइन्स गर्नुहुन्छ। साइन्स पढिसकेपछि के हुन्छ सर भन्दाखेरि एउटा मेडिकलतर्फ हुन्छ है। सो मेडिकलमा हुन्छ, अर्को के हुन्छ भन्दाखेरि इन्जिनियरिङ है। मेडिकल र इन्जिनियर तपाईँले ठ्याक्कै एकदम योभन्दा अब माथिल्लो है, यो इन्जिनियर भनेको 3 वर्ष, यो भनेको ब्याचलर हुन्छ डाइरेक्ट है। पाँचौँ लेभल हो भने यो के हुन्छ भन्दाखेरि सातौँ आठौँ लेभल डाइरेक्ट छिर्छ है।
सो मेडिकलमा तपाईँले के के पढ्नुहुन्छ त? एमबिबिएस है, एमबिबिएस भनेको ठ्याक्कै डक्टर। अर्को भनेको बाम्स, आयुर्वेदिक मेडिकल डक्टर हैन, bachelor in Ayurvedic medical sciences, यो भनेको bachelor in medicine, bachelor in surgery, MBBS भयो तपाईँको। त्यसपछि बिडिएस भयो, ब्याचलर इन डेन्टल साइन्स, यो 3 वर्ष डेन्टल हुन्छ त। यो के हुन्छ भन्दाखेरि यो तिनवटा गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त? डिआर यानि डक्टर लेख्न सक्नुहुन्छ है आफ्नो नामको अगाडि यति गरेपछि। तर यो के हुन्छ भन्दाखेरि सबभन्दा टफेस्ट भनेको टफेस्ट इक्जाम पनि हो प्लस टू साइन्स। तपाईँले मेजर के यो पढ्नको लागि मेजर के लिनुपर्छ? प्लस टूमा गएर मेजर तपाईँले बायो लिनु पर्यो है, बायोलोजी चाहिँ चुज गर्नु पर्यो प्लस टूमा 11 पढिसकेपछि है। सो फर्म भर्ने बेलामा रजिस्ट्रेसन फर्म। इन्जिनियरतर्फ आयो भने प्लस टू साइन्स गरेर इन्जिनियरमा तपाईँ एकदम के हुन्छ भन्दाखेरि इन्जिनियरिङ गर्नुहुन्छ हैन, आइदर इलेक्ट्रोनिक्स गर्नुहुन्छ, ब्याचलर इन ल गर्नुहुन्छ हैन, इलेक्ट्रोनिक्स गर्नुहुन्छ ब्याचलर, यो ठ्याक्कै 4 वर्षको कोर्स हुन्छ हैन, IT गर्नुहुन्छ हैन, यो सबै 4 वर्ष ब्याचलर कोर्सहरू हुन्छ है, ब्याचलर इन इन्जिनियरिङ है, ओभरसियरहरू भयो। अनि त्यसपछि ब्याचलर इन्जिनियरिङमा गरिसकेपछि अरू पनि हुन्छ हैन, ब्याचलर इन लहरू भयो हैन। अब म्यानेजमेन्टतिर है, सो तपाईँले म्यानेजमेन्ट गर्नुभयो भने के हुन्छ भन्दाखेरि यसमा होटल म्यानेजमेन्ट हैन, एकाउन्टेन्टतिर जानुहुन्छ हैन, एकाउन्ट लिएर पढ्नुभयो भने बिजनेसतिर जानुहुन्छ हैन, बिबिएस बिबिएहरू हुन्छ हैन, जसमा के हुन्छ भन्दाखेरि साइन्सहरू हुँदैन, ब्याचलर इन बिबिए बिबिएसहरू भयो हैन। त्यसपछि होटल म्यानेजमेन्ट भयो। त्यसपछि अरू के के हुन्छ भन्दाखेरि ठ्याक्कै तपाईँको सो मेडिकल अरू पनि हुन्छ है, बिबिएस बिबिएसहरू भयो हैन। तपाईँले अरू के हुन्छ भन्दाखेरि 4 वर्ष एकदम डाइरेक्ट बिएससी गर्नुहुन्छ हैन, बिएससी हैन, ब्याचलर इन बिएससी भनेको ब्याचलर इन साइन्स भयो हैन, बिएससी फिजिक्सहरू what ever you like, BEd गर्नुहुन्छ, ब्याचलर इन म्याथमेटिक्स गर्नुहुन्छ, what ever you likes हैन। हो प्लस टू तपाईँले एजुकेसन लिएर पनि गर्न सक्नुहुन्छ, एजुकेसन प्लस टू लिएर गरेपछि ब्याचलर इन म्याथमेटिक्स गर्न सक्नुहुन्छ हैन। तपाईँले यो साइन्स लिएको कुराहरू यो भयो है। बिडिएसहरू पनि छ, ब्याचलर इन अप्थाल्मिक साइन्स पनि हुन्छ, अप्टोमेट्री है, ब्याचलर अरू मेडिकल साइन्सहरू पनि छ। यो होइन कि यो तिनवटा मात्रै हुन्छ, मैले मेन मेन भने हो है। सो यो सबै 4-5 वर्षको 5-5 वर्षको कोर्सहरू हुन्छ। इन्जिनियरिङ पनि 4-5 वर्ष लाग्छ हैन, सबै 5 वर्ष एकदम पुरा फ्री फायर भएर पढ्नुपर्छ है। सो टफ हुन्छ हैन, तपाईँको लाइफ अब कुन दिशामा मुड्ने भनेको it's will determine it's now. So अरू पनि हुन्छ, बिबिएस बिबिएसहरू भयो हैन म्यानेजमेन्टतिर। त्यसपछि ब्याचलर बिएससी तपाईँको स्टाफ नर्स गर्नुहुन्छ हैन, स्टाफ नर्स गर्न पाइयो हैन, 4 वर्ष हुन्छ। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि बिपिएचतिर ब्याचलर इन पब्लिक हेल्थतिर जानुहुन्छ हैन, बिजनेसहरू भइ नै हाल्यो, ब्याचलर इन ल पनि भइ नै हाल्यो हैन। सो then after यो म्यानेजमेन्ट पढिसकेपछि अर्को भनेको सबभन्दा प्लस टू पढिसकेपछि सिए है, चार्टर एकाउन्टेन्ट। चार्टर एकाउन्टेन्ट भनेको कोर्स एकदम टफै हुन्छ एमबिबिएस भन्दा पनि लगभग, एकदम बुकहरू एकदम बाक्लो, एकदम तपाईँले भन्नुभयो नि त बुक एउटा 400-500 पेजको एउटा बुकै हुन्छ कि 1000 पेज 200 हजार, त्यो लगातार भनेको 18 घन्टा 16 घन्टा लगभग पढ्नुपर्छ है। सो यो सबै ब्याचलरहरू एकदम त्यति सिम्पल पनि हुन्छ, हरेकमा के हुन्छ तपाईँले स्कलरसिप पाउनुहुन्छ, प्लस टू साइन्स पढेर आउनुभयो भने हरेक फिल्डमा एमबिबिएसमा पनि स्कलरसिप हुन्छ सबैमा है। यो पैसा तिरेर पढ्नुपर्छ भन्ने पनि छैन, केही स्पेसिफिक तपाईँको के हुन्छ त सिटहरू छुट्याएको हुन्छ स्कलरसिप हैन। जो एकदम टप तपाईँले मेहनत गरेर पढ्नुभयो भने, एकदम अहिलेदेखि मेहनत गरेर पढ्नुभयो भने तपाईँको ड्रिम यतातिर हुन्छ हैन। यो होइन कि अब यतमा यस अब लास्टमा के भन्न चाहेँ भन्दाखेरि अब तपाईँले कुन मोडमा मोड्ने हो त, टु वेज है, दुईवटा बाटो छ हैन। सो तपाईँसँग दुईवटा अप्सन छ कि आफ्नो लाइफलाई जे जस्तो चलिरहेछ त्यस्तै एकदम लाइफलाई इन्जोय गर्दै बिताइदिउँ है। सो होइन सर, म 7 देखि 8 वर्ष तपाईँले 7 देखि 8 वर्ष 6-7 वर्ष तपाईँले मजाले मेहनत गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो वर्षपछि तपाईँको एउटा ड्रिम हुन्छ नि, एउटा एकदम राम्रो तहमा हुन्छ है। सो के सर, एससी गर्न बित्तिकै यदि मसँग पढ्न एकदम गाह्रो छ भने म केही नगर्ने त के अब हेर्नुहोस्, त्यसको पनि विकल्प छ। एससी गर्न बित्तिकै एससीबाट पनि हामीले सहायक चौथो तहको इक्जाम दिन पाइन्छ है। चौथो तहको खरिदारहरू भयो, चौथो तहको इक्जाम दिन पाइसकेपछि तपाईँले सेटल भएर कुनै पनि सरकारी जागिरमा लोकसेवामा छिरिसकेपछि 3 वर्ष सर्भिस दिइसकेपछि तपाईँले whatever you wants to do you can study है। त्यो विषय सम्बन्धी त्यही विषयमा तपाईँले के गर्नुहुन्छ, तपाईँको त्यस्तै स्थिति छ भने लोकसेवामा छिर्नुहोस्, जीके पढ्नुहोस्, 9 10 8 9 10 को बुक म्याथ साइन्स इङ्ग्लिस सबै मजाले पढ्नुहोस्। खरिदारमा सोध्ने भनेको त्यही हो, जीके आइक्यूहरू हो, मजाले पढ्नुहोस्, पहिला सेटल हुनु है। सबैभन्दा कमजोर स्थिति छ भने तपाईँको अप्सन भनेको लोकसेवा, लोकसेवामा छिर्नुहोस्।
त्यो छिरिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि एकचोटि सेटल भयो, सेटल भइसकेपछि तपाईँले प्लस टू साइन्स हो जोइन गर्नुहोस् सरकारी स्कुलमा, what ever you likes, class नगरी पनि मजाले केही केही दिन क्लासहरू गर्नुहोस्, पढ्दै जानुहोस्। त्यसपछि ब्याचलर गर्नुहोस्, ब्याचलर गरिसकेपछि प्लस टूबाट तपाईँले सुब्बामा फाइट गर्नुहोस्, सुब्बामा फाइट गरिसकेपछि तपाईँले ब्याचलर्स गर्नुहोस्, ब्याचलर्सबाट के गर्न सकिन्छ भन्दाखेरि अधिकृत गर्नुहोस्, अधिकृतबाट के हुन्छ भन्दाखेरि बढ्दै बढ्दै तपाईँको चिफ सिडिओ होइन जिल्लाको अधिकृत पनि बन्न सक्छु, एउटा सिडिओ बन्न सक्नुहुन्छ, शाखा अधिकृतहरू बन्न सक्नुहुन्छ, एउटा स्पेसिफिक जस्तै कृषिको एउटा पुरै फिल्डै हेर्ने के त्यस्तो अधिकृतहरू बन्न सकिन्छ। सो तपाईँको सुरुवात अब तपाईँले कुन अवस्थामा छ, मैले के गर्दा राम्रो होला, मेरो केमा इन्ट्रेस्ट छ होइन, त्यो इन्ट्रेस्ट भनेको आफूले अहिले देखाउने हो है। सो अब दुनियाँले सबैले आफ्नो भनाइ मात्रै भन्ने हो, तर गर्नु भनेको तपाईँको सिचुएसन के कस्तो छ भनेको that will determine by yourself है। सो तपाईँले नै डिटरमाइन गर्नु, मलाई के गर्नु छ, मेरो कुन अवस्थामा छु, मैले गर्नुपर्ने के हो र मेरो इन्ट्रेस्ट के हो। यो होइन कि मेरो सपना त यो छ मेडिकल फिल्डमा जाने होइन, तर म फ्यामिलीको प्रेसरले गर्दा यता छिरेर आएको छु। If you have dream, सुन्नु, तपाईँसँग यदि ड्रिम छ भने होइन, सो ड्रिम छ भने त्यो अनुसार मेहनत गर्दै जानुभयो भने वेल सेटल गर्ने, सकेसम्म आफूलाई आत्मनिर्भर गर्न खोज्ने र अगाडि बढ्दै जानुभयो भने ढिलो हुन्छ तर पुग्न सकिन्छ है। सो पहिला आफूलाई सेट के कसरी हुन्छ कुनै एउटा बाटोमा, यी सकिन्छ फ्यामिली ब्याकग्राउन्ड त्यस्तै स्ट्रङ छ भने सिटिभिटी डिप्लोमातर्फ भन्दा पनि डाइरेक्ट ब्याचलरमा छिर्नुहोस् है, इफ सकिन्छ भने होइन। एकदम कमजोर छ भने डिप्लोमा गर्दा पनि एकदम बेस्ट। यो सबैमा स्कलरसिप आउँछ, 40-40वटा हरेक फिल्डमा स्कलरसिप हुन्छ, सिटिभिटीको इन्ट्रान्स हुन्छ। आफ्टर 3 इयर्स सरी तिन महिनापछि के हुन्छ भन्दाखेरि जब रिजल्ट आउँछ, रिजल्ट आउन बित्तिकै सिटिभिटीको इन्ट्रान्स खुल्छ है। सो यो इन्ट्रान्समा गर्न भन्दा हामीले मेडिकलतर्फ मजाले भर्न पाइयो होइन, सिभिल इन्जिनियरिङतर्फ भर्न पाइयो फर्महरू, इलेक्ट्रोनिक्सतर्फ भर्न पाइयो होइन। त्यसमा फाइट गरेर मजाले नाम निकालेर स्कलरसिपमा पनि कुनै कलेजमा मजाले पढ्न पाइन्छ है। त्यो पढिसकेपछि अब तपाईँसँग एउटा सिप हुनसक्छ, त्यसरी वेल डेभलप भएर पनि तपाईँले पछि ब्याचलर गर्न सक्नुहुन्छ है सेटल भएर। सो तपाईँको बाटो भनेको आफैले चुज गर्नुहोस् होइन। यो होइन कि मेरो फ्यामिलीले यो भनेको छ भने जबरजस्ती कहिले पनि आफ्नो इन्ट्रेस्टलाई मारेर होइन, इन्ट्रेस्टलाई मानेर मेरो फ्यामिलीले जबरजस्ती स्टाफ नर्स पढ्नु भनेर भनिरहेछ, तर मेरो मनै छैन भने म इन्जिनियरतिर जान्छु भने पढ्नुहोस् होइन, केही छैन, फ्यामिलीलाई मजाले कन्भिन्स गर्न सकिन्छ। तपाईँको अहिले इन्ट्रेस्ट के छ त्यसमा फोकस गर्नुहोस् क्या। अब केही न केही थाहा हुन्छ कि मैले यो यसमा राम्रो गर्न सक्छु भनेर कुरा। अब दुनियाँले तपाईँले भनेको ज्ञान दिने है, ज्ञान सबैले दिन्छ होइन, तर हिँड्नुपर्ने भनेको कसले हो, बाटोमा हिँड्ने भनेको आफैले हो, आफैले नै हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अप्स एन्ड डाउन हुन्छ वाट होइन, सोचेको जस्तो बाटोहरू पाइँदैन है। सो आफैले सकेसम्म बाटो रोज्नुहोस् र रोजिसकेपछि के हुन्छ भन्दाखेरि कन्टिन्यू रूपमा तपाईँले चाहिँ इफोर्ट लगाउनु पर्यो है। इभन your small effort, तपाईँको सानो इफोर्ट्स किन नहोस् होइन, जस्ट ट्राई गर्दै गयो भने सानो सानो इफोर्ट्सहरूले के गर्छ भन्दाखेरि it will change, drastic change भनेको हाम्रो जीवनमा एकदम ठुलो परिवर्तन ल्याउन सक्छ है। सो सानो चेन्ज गर्न कोसिस गर्नुहोस्। यदि तपाईँलाई केही आइरहेछ भने पहिला सानो सानो कुराहरू सिक्नुहोस् है। सो सानो सानो कुराहरूले नै मान्छेलाई एकदम के गर्छ भन्दाखेरि मान्छेको जीवनमा ठुलो परिवर्तन ल्याउने भनेको एउटा स्मल चेन्जले है। तपाईँ भन्नुहुन्छ कि म एकदमै पहिले नै तन्दुरुस्त एकैचोटि म ठुलो मान्छे बन्छु भन्ने that's very difficult. So धेरै गाह्रो छ। सो एउटा स्मल बाटो सुन्नुहोस् होइन, स्मल स्मल के हुन्छ भन्दाखेरि एउटा इँटा इँटा जोड्दै के हुन्छ भन्दाखेरि ठुलो जसरी घर बन्छ नि, त्यस्तै स्मल इफोर्ट्स र स्मल चेन्ज गर्दै लाइफमा पनि मान्छे ठुलो बन्न सकिन्छ। सो ढुक्क भएर आफूले चुज गरेको जे सपना छ, आफ्नो स्थिति के छ, परिस्थिति अनुसार हिँड्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। केही भएमा होइन सम्झिनुहोस्, आफन्तलाई होस्, साथीलाई होस्, हामीलाई होस्, what ever you like, तपाईँले जो सपोर्ट गर्छ होइन त्यसलाई सम्झिन सक्नुहुन्छ, अगाडि बढ्दै जाने हो भन्ने कुरा हजारौँले हजारौँ कुरा भन्छ होइन, आफ्नो इन्ट्रेस्ट अनुसार भन्ने हो, तर डिसिजन चाहिँ आफै लिनुहोस् र जीवनमा केही डिसिजन लिइसकेपछि अगाडि बढ्ने कोसिस गर्नुहोस् है। अनि भनिन्छ नि मान्छेको परिस्थिति सबैको फरक फरक हुन्छ है, हरेक मान्छेको परिस्थिति के हुन्छ फरक फरक हुन्छ, सबैको परिस्थिति के हुन्छ सेम हुँदैन। तर मान्छेको जीवनमा जुन डिफिकल्टिज आउँछ नि, परिस्थितिहरू होइन, कठिनाइजहरू, that is always given by the God to the best एक्टरलाई। Best एक्टरलाई कुनै पनि अब फिल्ममै हेर्नुहोस् न, बेस्ट रोल भनेको बेस्ट एक्टरलाई दिने हो नि त, डिफिकल्टिजहरू पनि तपाईँको लाइफमा आउँछ। सो आफूलाई बेस्ट मान्नु, र आफूले कसरी त्यसलाई ट्याकल गर्न सक्नुहुन्छ, त्यो ट्याकललाई के हुन्छ भन्दाखेरि अनि एउटा कन्फिडेन्स, पोजिटिभ कन्फिडेन्सलाई त्यसलाई ट्राई गर्नुहोस् होइन। परिस्थिति हो, समय हो, it will change. The most powerful thing in the life is that the time is always itself change है। सो जीवनमा भएको समयको एउटा सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि समय जहिले पनि परिवर्तन हुन्छ कि एक न एक दिन के हुन्छ भन्दाखेरि it will change. So आजको तपाईँको स्थिति 0 छ भने भोलि 0.5 हुनसक्छ होइन, त्यसपछि 1 हुनसक्ला, 10 हुनसक्ला। यसरी के हुन्छ भन्दाखेरि परिस्थिति जहिले पनि चेन्ज हुँदै जान्छ है। So if you are struggling today भनिन्छ नि, if you are struggling, आज तपाईँले यदि सङ्घर्ष गर्नु भइरहेको छ भने that will be the strength of tomorrow. तपाईँको भोलिको एकदम के हुन्छ भन्दाखेरि त्यो स्ट्रेन्थ हो के फर टुमोरो, भोलिको लागि तपाईँको त्यो स्ट्रेन्थ हो। तपाईँलाई जीवनमा केही न केही एकदम ठुलो काम अथवा ठुलो परिवर्तन जीवनमा ल्याउने भनेको तपाईँको आज गरेको काम, इफोर्ट्स र हार्डवर्कले हो। हार्डवर्क गर्नुहोस्, त्यसपछि धैर्य राख्नुहोस्, प्यासेन्स अनि र जीवनको लागि एकदम कन्टिन्यू रूपमा नलेज चाहिँ बुक पढ्नुहोस्, ज्ञान लिँदै जानुहोस्। It will give makes you to success. तपाईँले एक न एक दिन सफलता बनाउँछ। सो भनिन्छ नि, if you wants to shine like a sun, यदि तपाईँले सन जस्तै, सूर्य जस्तै चम्किन चाहनुहुन्छ भने first you have to burn like a sun, सूर्य जस्तै नै पहिला जल्न सिक्नुहोस् क्या। सो क्लास म आजको सानो भिडियो यहीँ अन्त गरेँ। सबैले एउटा पोजिटिभ माइन्डसेटले आफूले सोचेको सपनामाथि अगाडि बढ्नुहोस्, कसैको प्रेसरमा होइन, आफूले सोच्नुहोस् मलाई के गर्न मन लाग्छ होइन। सो अरू कुनै टपिक्स चाहिएमा तपाईँ कमेन्ट गर्नुहोला, कुनै टपिक्स लिएर आउनेछु। तबको लागि बेस्ट अफ लक भन्दै तपाईँको फ्युचर्स होइन सपना पुरा होस् भन्दै म यो भिडियोलाई यहीँ अन्त गरेँ, एन्ड गरेँ। हस् त धन्यवाद, thank you for watching this video है।